आदरणीय मित्रहरू नमस्कार। आजको भिडियोमा तपाईलाई हार्दिक स्वागत गर्दछु। सदा झैं आज पनि सहकारी संस्थाको लागि निकै उपयोगी विषय लिएर उपस्थित भएको छु। आशा छ यो भिडियो अन्तिमसम्म हेरेर तपाईले महत्त्वपूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। मित्रहरू, सहकारी संस्था दुई चार जना व्यक्तिहरूको होइन, त्यहाँ धेरै व्यक्तिहरू आबद्ध भएका हुन्छन्। सहकारी संस्था दर्ता गर्दा नै कम्तीमा 30 जना व्यक्तिहरू चाहिन्छ। संस्थाको वृद्धि विकास हुँदै जाँदा त हजारौं सदस्यहरू संलग्न भइसकेका हुन्छन्। स्थापना कालमा झोलामा सुरु गरेको सहकारी बिस्तारै करोडौंको जग्गा जमिन, भवन, कार्यालय सजावट, फर्निचर तथा उपकरण सहित प्रविधियुक्त सेवा प्रदान गर्न सक्ने बनिसकेको हुन्छ। यसरी संस्थामा सदस्य बढ्छ, कर्मचारी बढ्छ, कारोबार बढ्दै जान्छ, सम्पत्ति बढ्दै जान्छ। अनि सम्झनुहोस् त, सबै कुरा बढ्दै जाने तर संस्थामा काम गर्ने तौर तरिका बढेन भने त संस्थाको अवस्था नै लथालिङ्ग बन्छ, अनुशासनहीन अवस्था सिर्जना हुन्छ। संस्थामा कर्मचारीले के गर्ने के नगर्ने, सञ्चालकले के गर्ने के नगर्ने, सदस्यहरूले के गर्न हुने के गर्न नहुने, के बोल्ने के नबोल्ने केही थाहा हुँदैन। मित्रहरू, संस्था यसरी लगाम बिनाको घोडा भयो भने यसको अवस्था कस्तो होला? फेरि अर्को महत्त्वपूर्ण कुरा के छ भने हाम्रो मानवीय स्वभाव नै यस्तो हुन्छ कि हामीलाई कुनै काम गर्न हुँदैन भन्ने थाहा हुन्छ, तर लगाम भएन भने गर्न हुँदैन भनेकै काम गर्न मन लागिरहन्छ। अनि लगाम बिनाको घोडा भिरतिर दगुरे जस्तै संस्था उल्टो दिशामा हिँड्न सक्छ। मित्रहरू, त्यसो भए संस्थालाई सही बाटोमा हिँडाउन के गर्ने त? घोडालाई लगाम लगाए जस्तै संस्थाका सबैलाई बाँध्ने गरी आचार संहिता बनाउने। मित्रहरू, एकपटक सोच्नुहोस् त, हामी एक दुई दिनको तालिममा बस्दा त त्यहाँ आचार संहिता बनाउँछौँ भने यति ठुलो सहकारी संस्था चलाउन आचार संहिताको कति महत्त्व होला? अब तपाईको मनमा पक्कै जिज्ञासा लागेको होला कि आचार संहिता कसको लागि बनाउने, कस्तो बनाउने, के के विषय समावेश गर्ने आदि। मित्रहरू, हामीलाई थाहा छ कर्मचारीहरू संस्थाको महत्त्वपूर्ण संसाधन हो। उनीहरूको प्रभावकारी कार्य सम्पादनको लागि आचार संहिता चाहिन्छ। संस्थामा सञ्चालकहरू नीति निर्माता मात्रै होइनन्, निर्देशक र पथ प्रदर्शक हुन्। उनीहरूको लागि आचार संहिता चाहिन्छ। त्यसैगरी सदस्य भनेको संस्थाको वास्तविक मालिकहरू हुन्, उनीहरूको लागि पनि आचार संहिता चाहिन्छ। संस्थामा सबैजना तोकिएको आचार संहिताभित्र बसेर काम गरेमा मात्र सहकारीले लक्षित उद्देश्य पूरा गर्न सक्दछ। त्यसैले सबै सहकारी संस्थाले अनिवार्य रूपमा आचार संहिता बनाउनै पर्छ। मित्रहरू, त्यसो भए आचार संहितामा के के बुँदाहरू राखेर बनाउने त? आउनुहोस्, संस्थाको सञ्चालक, कर्मचारी र सदस्यहरूले पालना गर्नुपर्ने आचार संहिताको बारेमा चर्चा गरौँ। सर्वप्रथम सञ्चालक सदस्यहरूको लागि आवश्यक आचार संहिताको कुरा गरौँ। राष्ट्रिय सहकारी महासंघका अनुसार सहकारी संस्थामा पदीय दायित्व वहन गर्ने सञ्चालक सदस्यहरूले देहाय बमोजिमको आचार संहिता पालना गर्नुपर्छ। 1. सहकारी मूल्य मान्यता सिद्धान्तहरू, सहकारी ऐन नियमावली, मार्गनिर्देशन, विनियम, निर्णय र सम्झौताहरूको अनिवार्य पालना गर्नुपर्ने। 2. दलगत राजनीति, धर्म, जात जाति, वर्ण, लिङ्ग, भाषा आदिका आधारमा भेदभाव रहित व्यवहार गर्नुपर्ने। 3. संस्थाको व्यावसायिक कारोबारको सिलसिलामा कुनै किसिमको उपहार, दान, दातव्य, घुस, चन्दा आदि लिन दिन नहुने। 4. संस्था तथा अन्य सरकारवाला व्यक्तिहरूको स्वाभिमान तथा आदर्शको सम्मान गर्दै निष्पक्ष एवं समानताको आधारमा नम्र व्यवहार गर्नुपर्ने। 5. नियम विपरीत काम गराउनका लागि भनसुन गर्न, दबाब दिन र दबाब स्वीकार गर्न नहुने। 6. आफ्नो दायित्व इमान्दारीपूर्वक समयमा नै सम्पन्न गर्नुपर्ने, साथै सम्बन्धित पक्ष, व्यक्ति, समूहलाई सहयोग गर्नुपर्ने। 7. आफ्नो पदीय दायित्वको दुरुपयोग गरी व्यक्तिगत लाभ लिन वा दलगत राजनीतिक स्वार्थ पूरा गर्न नहुने। 8.
संस्थाको उद्देश्य अनुरूप कार्ययोजनाहरूको तर्जुमा गरी कार्य सञ्चालन गर्नु गराउनु पर्ने। 9. जानी जानी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संस्थाको आदर्श तथा हित विपरीत हुने गरी कुनै पनि क्रियाकलापमा संलग्न हुन नहुने। 10. संस्थासँग कुनै पनि प्रकारको सापटी लिन नहुने, बुझाउनु पर्ने पेस्की, ऋण, किस्ता समयमा नै चुक्ता गर्नुपर्ने। 11. संस्थासँग नियमित कारोबार गर्ने तथा सम्भव भएसम्म संस्थाबाटै उत्पादित वस्तु र सेवाहरूको प्रयोगमा प्राथमिकता दिने। 12. संस्थाको अहित हुने गरी प्रतिस्पर्धी हुने खालको कुनै व्यक्तिगत व्यवसाय वा कारोबार सञ्चालन गर्न नहुने। 13. प्राकृतिक एवं पारिवारिक रीतिरिवाज अनुसार सम्पन्न गरिने सामाजिक व्यवहारलाई शिष्ट, सामान्य र मितव्ययी बनाई समाजमा नमुनाको रूपमा रहन प्रयत्नशील रहने। 14. व्यक्तिगत लाभ आर्जन हुने गरी आफू सम्बद्ध रहेको संस्थासँग कुनै प्रकारको शर्त, सम्झौता, करार गरी कुनै ठेक्का पट्टा वा योजना सञ्चालन गर्न नहुने। 15. पदीय दायित्व वहन गर्ने सदस्यहरूले कुनै बैंक, वित्तीय संस्था तथा सहकारी संस्थामा भाका नगाई ऋण नतिर्ने ऋणीहरूको सूचीमा सूचीकृत हुनु नहुने। 16. संस्थामा कुनै पनि प्रकारको हिनामिनामा संलग्न हुन नहुने। यी 16वटा आचार संहिता संस्थाले सबै सञ्चालकहरूले देख्ने गरी सञ्चालक समितिको कार्यकक्ष र बैठक कक्षमा राख्नु राम्रो हुन्छ। त्यसैगरी मित्रहरू, अब लागौं सदस्यहरूले पालना गर्नुपर्ने आचार संहितातिर। सहकारी संस्थाका सदस्यहरूले देहाय बमोजिमको आचार संहिताहरू पालना गर्नुपर्ने हुन्छ। 1. सहकारीका मूल्य, मान्यता, सिद्धान्त तथा सहकारी ऐन, नियम, विनियम, नीति र निर्णयहरूको पूर्ण पालना गर्नुपर्ने। 2. संस्थाको साधारण सभा तथा अन्य कार्यक्रमहरूमा सक्रियतापूर्वक सहभागिता जनाउनु पर्ने। 3. संस्थामा नियमित कारोबार गर्नुपर्ने। 4. संस्थाको हैसियत प्रयोग गरी नाजायज फाइदा लिन नहुने। 5. संस्थालाई बुझाउनु पर्ने पेस्की, ऋण, किस्ता तथा आफूले बुझाउन कबुल गरेको रकम तोकिएको समयमा नै भुक्तानी गर्नुपर्ने। 6. सेवाग्राही सदस्य समेतलाई धर्म, जात, जाति, लिङ्ग, वर्ण, भाषा, दलगत राजनीति आदिका आधारमा भेदभाव गर्न नहुने र हरेक व्यक्तिसँग नम्रता तथा आदरपूर्वक व्यवहार गर्नुपर्ने। 7. प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संस्थाको उद्देश्य तथा हित विपरीत हुने कुनै पनि क्रियाकलापमा संलग्न हुन नहुने। 8. संस्थाबाट सञ्चालन गरिने हरेक कार्यहरूमा आवश्यकता र निर्णय अनुसार सहयोग प्रदान गर्ने। 9. सहकारी संस्थाबाट प्रदान गरिने सेवाहरू तथा उत्पादित वस्तुहरूको प्रयोग गर्ने बानी बसाल्ने। 10. संस्थाले सुरु गरेको व्यावसायिक कारोबारहरूमा क्षमता अनुसार सहभागिता जनाउने। मित्रहरू, अब कर्मचारीले पालना गर्नुपर्ने आचार संहितातिर लागौं। सहकारी संस्थाका कर्मचारीहरूले देहाय बमोजिमको आचार संहिता पालना गर्नुपर्नेछ। 1. कार्यालय समयको अनिवार्य पालना गर्नुपर्नेछ। 2. कार्यालय हाता र सार्वजनिक स्थलमा बसी मद्यपान, धुम्रपान गर्न पाइने छैन। 3. संस्थाका कर्मचारीहरूले सदस्यहरू तथा समुदायका व्यक्तिहरूसँग सदैव शिष्ट र भद्र व्यवहार गर्नुपर्दछ। काम गर्दा सदस्यहरूलाई सन्तुष्ट पार्ने ढंगले कार्य सम्पादन गर्नु पर्दछ। 4. कार्यालय समयमा कर्मचारीहरू बीचमा संवाद गर्दा नेपाली भाषाको प्रयोग गर्नुपर्दछ, तर सदस्यहरूसँग संवाद गर्दा सदस्यहरूको मातृभाषामा संवाद गर्न सकिनेछ। 5. संस्थाका कर्मचारीहरूबीच बोलीचाली र व्यवहारको क्रममा एक अर्कालाई सम्माननार्थी शब्द प्रयोग गर्नुपर्नेछ। 6. कर्मचारीले संस्थाको नगद तथा अन्य चल अचल सम्पत्तिको अपचलन तथा हिनामिना गर्नु हुँदैन। 7. संस्थाको कामको सिलसिलामा कुनै पनि प्रकारको दान, दातव्य, उपहार, घुस, चन्दा आदि लिनु वा दिनु हुँदैन। 8.
संस्थामा कार्यरत कर्मचारीहरूले अन्य संघ संस्थामा अतिरिक्त कार्य गर्नै पर्ने अवस्थामा अनिवार्य रूपमा संस्थाको अनुमति लिनु पर्नेछ। 9. संस्थाको निर्वाचनमा उम्मेदवारी दिनुका साथै निर्वाचनमा प्रचार प्रसार गर्न वा कुनै प्रकारको प्रभाव पार्ने कार्य गर्नु हुँदैन। 10. दलगत राजनीति, धर्म, जात जाति, वर्ण, लिङ्ग आदिको आधारमा सदस्यहरूलाई भेदभाव रहित व्यवहार गर्नु पर्दछ। 11. व्यक्तिगत लाभ आर्जन हुने गरी कार्यरत संस्थासँग कुनै प्रकारको शर्त सम्झौता करार गरी ठेक्कापट्टा वा योजना सञ्चालन गर्न र प्रतिस्पर्धी हुने खालको कुनै पनि व्यवसाय, ठेक्कापट्टा आदि सञ्चालन गर्न हुँदैन। 12. संस्थाको हैसियत प्रयोग गरी आफ्ना व्यक्तिगत वा राजनीतिक स्वार्थ सिद्ध गर्न हुँदैन। 13. संस्थाका वस्तु तथा सेवाहरूको उपभोग गर्ने र सदस्यहरूलाई पनि उपभोग गर्न प्रोत्साहित गर्नु पर्दछ। 14. समुदायमा संस्थाको आलोचनात्मक कुरा गर्दै हिँड्नु हुँदैन। सोको बचावट गर्नु पर्दछ। त्यस्ता कुराहरू भएको भेटेमा सोको जानकारी माथिल्लो निकायमा गराउनु पर्दछ। 15. कर्मचारीहरूले आफू र आफ्नो कार्यकक्षलाई सफा सुग्घर तथा आकर्षक बनाइराख्नु पर्दछ। 16. कार्यालय समयमा मोबाइलको रिङटोन सानो र सुमधुर बनाउनु पर्दछ। मोबाइल तथा कम्प्युटरमा गीत संगीत बजाउनु हुँदैन। व्यक्तिगत कलहरूलाई सकेसम्म छोट्याउनु पर्दछ र सानो आवाजमा कुरा गर्नु पर्दछ। यसरी आचार संहिता बनाइसकेपछि सकेसम्म सबैलाई दस्तखत गरेर त्यसलाई सबैले देख्ने गरी राख्नु पर्दछ, जसले गर्दा कुनै गलत सोचाइ आउन साथ आचार संहिताले रोक्न बाध्य पारोस्। मित्रहरू, आचार संहिता सम्बन्धी आजको भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लागेमा भिडियोलाई लाइक गरी आफ्ना साथीहरूलाई सेयर गर्नुहोला। आगामी दिनमा कुन विषयको भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नुहुन अनुरोध छ। साथै सहकारी सञ्चालन र व्यवस्थापन सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू निरन्तर प्राप्त गर्नको लागि यो च्यानल सब्स्क्राइब गरी नजिकैको घन्टी दबाउनु हुन अनुरोध छ। तपाईको आजको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार। जय सहकारी।